नमस्ते दर्शकवृन्द, आज हाम्रो यहाँ करवा चौथ छ। करवा चौथमा सबैभन्दा पहिला म बिहानै उठेर नुहाएर आइसकेँ। नुहाएर आउने बित्तिकै यहाँ चाहिँ नुहाएर आउने बित्तिकै चिसो कपालमै सिन्दुर र चुरा कम्पलसरी लाउनुपर्छ। त्यसपछि यो महावर भन्छ, हाम्रो यहाँ माहौर लाउँछन्, यो माहौर पनि कम्पलसरी लाउनुपर्छ। यो माहौर चाहिँ कसैले लगाइदिन्छन्, मैले चाहिँ हाम्रो मछलालाई भनेको छु माहौर लगाइदिए भनेर। म हजुरलाई आज यो सौभाग्यको सामान लगाउँदा लगाउँदै स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। हजुरहरू स्वस्थ रहनुहोला, खुसी रहनुहोला र सुखी रहनुहोला भन्न चाहन्छु। आजको करवा चौथमा के के हुन्छ, कस्तो कस्तो हुन्छ र मैले चाहिँ कसरी व्रत बस्छु, यहाँ कसरी व्रत गर्छु भनेर चाहिँ म हजुरहरूलाई सबै मेरो एक्टिभिटी सर्टकटमा चाहिँ देखाउँछु है त। दर्शकवृन्द, यो सुहागको निशानी हो। यो सौभाग्यको सामानहरूमा यो पनि पर्छ। यहाँ हाम्रो यहाँ मथुरामा चाहिँ यो कम्पलसरी लगाउँछन्। यो चाहिँ सुहागको निशानी भएर यो जस्तो सिन्दुर पोते बिछिया जस्तै यो पनि कम्पलसरी लगाउनै पर्छ। दर्शकवृन्द, आफ्नो कल्चर, आफ्नो संस्कार संस्कृति हुन्छ है सबैको। सानसानोमा चाहिँ हामी डान्स गर्दाखेरि स्कुलको प्रोग्रामहरूमा चाहिँ लाउँथ्यौँ, रातो रातो लगाएर देवी मैया जस्तो, देउता जस्तो, भगवान्जी जस्तो बन्थ्यौँ। तर यहाँ आएर चाहिँ मैले थाहा पाएको चाहिँ यस्तो इन्डियनहरूले चाहिँ कम्पलसरी सुहागको रहेछ, लाउने पनि रहेछ। दर्शकवृन्द, यो ड्रेस चाहिँ मेरो बन्दैछ, यो मटेरियलहरू मेरो हो। अलिकति 11th आवरमा फेब्रिक र डिजाइन पनि लेट दिएको भएर चाहिँ अहिलेसम्म ड्रेस कम्प्लिटै भएको छैन। शुभम बनाउँदैछ उता बुटिकमा। शुभम चाहिँ मेरो ड्रेस अब प्रियङ्का पछि शुभमले बनाउँछ। असाध्यै राम्रो फिनिसिङ र असाध्यै राम्रो डिजाइनर पनि हो ऊ। तर यो ड्रेसहरू चाहिँ मेरो आफ्नो डिजाइन हो अहिले चाहिँ। अब यता अरू तयारी हुँदा हुँदै बिचरा एकदम छिटो छिटो बनाएर पठाउँदैछ मलाई ड्रेस। दर्शकवृन्द, आज चाहिँ म यो ज्वेलरीहरू लगाउँदैछु। यो हातफुल हातमा लगाउने, यो चाहिँ रानीहार भन्दा पनि हुन्छ यसलाई। यो चाहिँ लाइक अ टेम्पल ज्वेलरी। यसमा श्रीकृष्ण भगवान नै श्रीकृष्ण भगवान छ, हेर्नुहोस् न यहाँ। यो चाहिँ मेरो एकदमै पुरानो हो यो, र मलाई असाध्यै मन पनि पर्छ। त्यसपछि यो पाउजू अनि यो शिरबन्दी टाउकोमा लगाउने। त्यसपछि मैले पोते पनि लाउँदैछु म यसपालि। यो चाहिँ मेरो अब अलिकति नेपालीपन पनि आउँछ र मलाई एकदमै मनपर्छ पोते लाउन रातो। र अब ड्रेस पनि आइपुग्यो दर्शकवृन्द मेरो फाइनली। सजना है मुझे सजना के लिए।
कितना प्यारा लग रहा है ना।
हामी लगाउँदैछौँ दुईजना। यो दुइटै ड्रेस को डिजाइन चाहिँ मेरो हो, हैन?
बहुत सुंदर।
मतलब डिजाइनर बाई विपना थापा यो बोल रही हूँ।
नाइस।
अनि यो ड्रेस चाहिँ हामी दुईजनाको चाहिँ अहिले हामी रेडी भएको छैनौँ।
And we are
एक्चुअली हामी रेडी हुँदैछौँ। कम कम अहिले अलिकति रेडी हुन अलिक टाइम लाग्दैछ अहिले पनि अझै। मेरो यहाँ हेर्नु न, यहाँ कस्तो राम्रो यो के नाइस न यो something Different.
something different this time. हाँ।
अब यो चाहिँ यस्तो ड्रेस चाहिँ अहिले हामी लगाएर टाउकोमा पनि यसरी हाल्छौँ। अनि करवा चौथको लागि एकदम तयारी, ज्वेलरीहरू चुडाहरू लाउन बाँकी छ, चुडीहरू सबै लगाएर अनिखेर तयार भएर चाहिँ हामी देखाउँछौँ। यस
यस।
दर्शकवृन्द, मेरो मेहेन्दी हेर्नुहोस् त यहाँ कालो एकदम गाढा रचिसक्यो। अहिले बिस्तारै बिस्तारै झन् साँझसम्ममा झन् ब्ल्याक हुन्छ यो। अब अलमोस्ट हामी तयार भइसक्यौँ। प्रवीण, काम काम।
हामी जहिलेदेखि हामी दुईजना भेट्यौँ त्यसलेदेखि हामी सँगै
अरे कितना शौक भी हमें तैयार होने का, दोनों दोनों को एक जैसा शौक है।
मनाउँछौँ करवा चौथ। अहिले चाहिँ म प्रवीणको घरमा छु, उसको घरमा तयार भइरहेको छु। हामी अब अलमोस्ट तयार भयौँ, अलिअलि लिपस्टिक सिपस्टिक लगाएर फिनिसिङ बाँकी छ, त्यसपछि फेरि पुरा घुङ्घट सुङ्घट हालेर फेरि हामी देखाउँछौँ।
अब हम
ये ओके, तयार भयौँ। यस, हामीहरू तयार भयौँ अलरेडी।
ऑलरेडी।
अब हाम्रो पूजाको टाइम भयो। अब हामी मन्दिरमा दर्शन गरेर सबैजना हाम्रो फ्रेन्ड सर्कलहरू जति पनि हुनुहुन्छ सबैजना मिलेर हामी पूजा गर्छौँ। त्यो पनि म हजुरहरूलाई देखाउँछु। कस्तो लागेको छ, हामी कस्तो देखेको छ? मेहेन्दी एकदमै कालो भइसक्यो, अझै भोलि झन् कालो हुन्छ होइन?
ओह, कितनी सुंदर लग रही है।
एकदम। ओके, पछाडि पनि एकदम कालो भइरहेको छ, हेर्नुहोस् न, गाढा गाढा मेहेन्दी स्ट्रङ।
मेहंदी है।
सजना है मुझे सजना के लिए, सजना है मुझे सजना के लिए। हामीहरू तयार भएर चाहिँ सबै करवा चौथको लागि पुरै तयार भएर चाहिँ हामी देवी मैयाको मन्दिरमा, माता रानीको मन्दिरमा आउँछौँ होइन।
अखंड सुहाग की
हाँ, अखण्ड सुहाग के लिए कामना करने के लिए आते। त्यसपछि चाहिँ हामी पूजामा बस्छौँ राउन्ड लगाएर। इसके बाद तो हम पूजा में बैठेंगे ना, राउन्ड लगा के, होइन। तो हामी देवी मैयाकोमा चाहिँ जहिले पनि तयार भएर आशीर्वाद दिनको लागि अखण्ड सौभाग्यवती हौँ भन्नको लागि चाहिँ आउने हो।
आशीर्वाद लेने के लिए।
यहाँ भगवान् श्रीकृष्ण, माता रानी र शिवजीको दर्शन गरेर आरती गरिसकेपछि हामी फ्रेन्ड सर्कलहरू सबै भेला भइरहेछौँ। त्यसपछि सबैजना एकसाथ भेला भएर चाहिँ हामी यहाँ पूजा गर्छौँ। दर्शकवृन्द, यो हाम्रो मेन पूजा चाहिँ सुरु भयो करवा चौथको। यो चाहिँ साँझ सूर्यास्त हुनुभन्दा एकैछिन अगाडि सुरु गरिन्छ यो पूजा। यो पूजामा चाहिँ विशेष गरेर गणेशजी र गौरी मैयाको गौर सानो सानो माटोको मूर्ति हातले बनाएर चाहिँ पूजा गरिन्छ। पूजा गर्दाखेरि सम्पूर्ण श्रृङ्गारको सामानहरू गौरी मैयालाई चढाइन्छ। मेहेन्दीदेखि लिएर गाजल, टिका अनि त्यो खुट्टामा लगाउने महावर त्यो सबै लगाएर चाहिँ पूजा गरिन्छ। पूजा गरिसकेपछि सम्पूर्ण नारीहरूले चाहिँ आफ्नो गौरी मैयाको आराधना गर्दै आफ्नो थाली एक्सचेन्ज गरेर यसरी घुमाएर थाली एक्सचेन्ज गरेर पूजा सुरु गर्छौँ हामीले। यो थाली एक्सचेन्ज गर्ने क्रममै बिचबिचमा कथा पनि हुन्छ दर्शकवृन्द। यो कथा चाहिँ पार्वतीजीले किन चाहिँ यो करवा चौथको व्रत बस्नुभयो, हरितालिका तिजको व्रत बस्नुभयो भन्ने खालको कथा यहाँ सुनाइन्छ, कम्पलसरी नै सुनाइन्छ। र कतिपय पति पत्नीको बिचमा यो व्रत गर्दा के हुन्छ र नगर्दा के हुन्छ भन्ने खालको कथाहरू पनि यसमा इन्भल्भ गरिन्छ, सुनाइन्छ। र कथा सुनाउँदा सुनाउँदै बिचबिचमा थाली पनि यसरी घुमाइन्छ सातचोटिसम्म। सातचोटि थाली घुमाइसकिसकेपछि गणेशजीको आरती हुन्छ लास्टमा। गणेशजीको आरती गरिसकिसकेपछि हाम्रो पूजा चाहिँ सम्पन्न हुन्छ।
सुतड़ा जागा को पूरा करो गज बलहारी, हार चढ़े फूल चढ़े और चढ़े मेवती। रविवार और क्या कहते हैं, तिथि चौथ, सब अपने अपने पति का नाम लेके बायना में।
सबैले आफ्नो हस्बेन्डको नाम लिएर हस्बेन्डको लामो उमेरको लागि कामना गर्दै थालीमा राखेको सामानहरू चाहिँ मन्छिएर आफूभन्दा ठुलो आफ्नो नन्द, आफ्नो सासू, आफ्नो जेठानीहरूलाई दिइन्छ दर्शकवृन्द। र एकचोटि पूजा गरेर सबैजना एकचोटि चाहिँ उठ्नुपर्छ। यहाँ उठिसकेपछि चाहिँ पूजा सम्पन्न हुन्छ। पूजा चाहिँ अहिले एक्चुअली पूजा चाहिँ कम्प्लिट भयो हाम्रो। अब पूजा त सकियो दर्शकवृन्द। पूजा सकिसकेपछि अब त्यही त हो नि हामी लेडिजहरूको है, भिडियो बनाउने, टिकटक बनाउने, फोटोजहरू लिने होइन, त्यस्तै त्यस्तै काममा हामी बिजी हुन्छौँ। र वेटिङ फर चाँद। साँझ अब हुनलाई अझै 2-2.5 घन्टा बाँकी छ। अब त्यति बेलामा चाहिँ हामी वेट गरिरहेछौँ चन्दा कहिले निस्किन्छ भनेर।
और क्लोज आओ।
हाम्रो पूजा भयो। अहिले यहाँ लेडिजहरू त्यहाँ भिडभाड भएको म छुट्टै आएर चाहिँ हजुरहरूसँग केही कुरा गर्दैछु। यहाँ अलिकति केही चिजहरू देखाउन मन लाग्यो मलाई। यहाँ हेर्नुहोस् न, यहाँ लोटामा हामी हस्बेन्ड वाइफको विपना एन्ड आशुतोष। र यहाँ हाम्रो थालीमा पनि सेम बेटा, यहाँ सो गर होइन, यो हाम्रो थाली हो। यहाँ चाहिँ यो अलिकति केही चिजहरू सो गर्न मन लाग्यो मलाई देखाउनलाई। यहाँ चाहिँ यस्तो थालीहरू पाउँछ। यस्तो थालीमा करवा चौथको अझै त्यो जालीहरू यताउति चाहिँ म अहिले देखाउँछु हजुरहरूलाई। त्यो चाल्नीबाट त्यो हेर्नेहरू चाहिँ। आओ।
आज तो जच रही हो।
आज तो जच रही है, आप तो आगे आना है। ह्याप्पी करवा चौथ।
डिफरेंस भी नोट करने वाला आया।
दर्शकवृन्द, यहाँको रमाइलो पूजा, रमाइलो वातावरण, रमाइलो भेटघाट गरेर अब हामी चाहिँ अलि साँझ साँझ हुन लाग्यो, 1-1.5 घन्टा बाँकी छ। यसपछिको पूजाहरू पनि यसपछि के के गरिन्छ त्यो पनि म हजुरहरूलाई देखाइहाल्छु। अहिले हामी चाहिँ करवा चौथको पूजासुजा गरेर चाहिँ हामी यहाँ फ्रेन्डहरू हामी बसिरहेको छौँ। एकदमै रमाइलो भयो। आपको कैसा लगा? अच्छा लगा ना?
बहुत अच्छा, ब्यूटीफुल।
हम लोग पानी भी नहीं पीते आज, है ना?
बहुत अच्छा। हाँ,
कुछ कुछ बता देना।
हाँ जी, बहुत अच्छी
कुछ अलग लगता है।
बहुत अच्छा लगा।
फीलिंग है।
हाँ,
It's a world best feeling.
और बताओ।
बता देना कुछ।
बहुत ही मजा आ रहा है, न्यू न्यू ड्रेसेस पहनने को मिल रही है,
और कुछ
न्यू न्यू ड्रेसेस पहन रहे हम।
रेडी होने को मिल रहा है।
ज्वेलरी रेडी हो रहे हैं हम लोग।
नहीं, तैयार होने कितनी देर लगेगी ये बता देना।
तैयार होने में बहुत टाइम लगता है।
लगता है आपको?
और आज के दिन हम लोगों को इतना अच्छा लगता है और हम लोगों को प्यास भी नहीं लगती है, भूख भी
प्यास और भूख हाँ,
हाँ,
नहीं लगती है और
गॉड गिफ्ट।
सेम पता है, सेम पता है हमारे नेपाल में भी हरितालिका तीज होता है जो,
बिल्कुल फील नहीं होता, वीकनेस भी फील नहीं होती है।
अच्छा,
उसमें भी पूरा दिन बिना पानी की, और यहाँ तो डांस वगैरह नहीं करते, वहाँ
हाँ,
हाँ जी, हाँ जी।
तो ऐसे बिना पानी की पूरा डांस धूम धड़ाका होता है, इतने मजा आता है, इतना मजा आता है, वाओ, बहुत मजा आता है।
यहाँ तो इस समय की पूजा के लिए तैयार ही होते हैं हम लोग सुबह से। ये जो पूजा होती है ना,
सुबह से जो हम लोग तैयार होना शुरू हो जाते हैं और सुबह हम 4 बजे से उठ जाते हैं और हम लोग बहुत एंजॉय करते हैं
हाँ, बहुत इंजॉय करते हैं ना,
और हमें कुछ स्पेशल फील होता है
और
और
कि
फील हो रहा है।
स्पेशल feel होता है।
today is something different,
और हम तो
अपने हस्बैंड का 12 बजे तक भी
exciting.
पूरा ये वीक तो पूरै
इंतजार करते हैं।
हाँ,
फेस्टिवल वीक होता है।
फेस्टिवल वीक वो है, एकदम से
फेस्टिवल।
और आज तो चांद जल्दी आ रहा है, अदरवाइज 11
तैयार होना, हम तो ड्रेस व्रेस बनाना नहीं।
इस बार तो चांद भी जल्दी आ रहा है, अगर लेट आता तो भी
बजे तक भी। हाँ, हम
हाँ,
कोई ज्यादा
लोग,
तो भी कोई दिक्कत नहीं है।
दिक्कत नहीं है।
हाँ,
मतलब we are feeling something special from inside basically.
Basically हाँ, थोड़ा सा एक मैं नेपाली में बोलूँगी है ना थोड़ा सा।
हाँ।
यो करवा चौथको मेरो एउटा मेमोरी छ, म हजुरसँग सेयर गर्छु, अब हिन्दी में बाद में बताऊँगी। त्यो करवा चौथको राति चाहिँ म चाहिँ करवा चौथको नेक्स्ट डे, मतलब दोस्रो दिन, के अरे करवा चौथको अर्को दिन चाहिँ मेरो बाबु जन्मेको थियो। आज दिनभरि मैले बिना पानी व्रत बसेर राति चाहिँ गएर बाटोबाट नै यस्तो अर्घ दिएर होइन, त्यसपछि आएर चाहिँ हामी चाहिँ उहाँ हस्पिटलमा गएर एडमिट भएको थिएँ म राति 9:30 बजे। दिनभरि व्रत बसेर बाटो हाइवेबाट चाहिँ अर्घ दिएर त्यसपछि हस्पिटलमा एडमिट भएँ। एडमिट भइसकेपछि नेक्स्ट डे बिहानै बाबु भएको थियो। त्यो मेरो एकदम मेमोरेबल टाइम हो। मेरा क्या हुआ था पता है, आज दिन समझ गए ना, दिन भर हुआ थियो, नेक्स्ट डे बच्चा हुआ था, हाँ खुशी हुआ था।
समझ गई। समझ गए। समझ गए। हाँ, बेटा हुआ था। हाँ।
ओ my God, यहाँ सब लोग कुछ न कुछ 80% 90% नेपाली समझते हैं।
सबकी कुछ ना कुछ नहीं, और वैसे भी हर फेस्टिवल के साथ
हाँ, बहुत बहुत कॉमन से ना समझ आ रहा है।
कॉमन सा है ना?
सबकी मेमोरी कुछ ना कुछ ऐड ऑन हुई होती है।
हाँ, समझता। 9 o'clock आप हॉस्पिटल में थे।
यस, आगरा जाना था ना, आगरा जाना था तो रोड से वो दिया था।
हमने अपना फर्स्ट घर बुक किया था करवा चौथ के दिन। अच्छा।
बहुत ही मेमोरी टाइप, बहुत मेमोरेबल वो बहुत ज़्यादा।
हाँ, याद रहती है, ये छोटी छोटी बातें होती हैं और फेस्टिवल से रिलेट करो
हाँ हाँ हाँ
तो बहुत अच्छा लगता है।
तो और अच्छा लगता है।
हाँ हाँ।
Okay, happy Karva Chauth.
happy करवा चौथ। और हमें बहुत मजा आया, बहुत
बहुत
Enjoyed a lot.
बहुत।
enjoyed a lot.
Yes ये। दर्शकवृन्द, पूजा सकिसकेपछि अलिकति चन्दा आउनलाई टाइम 1-2 घन्टाको टाइम ग्याप हुन्छ। त्यति बेला चाहिँ हामी आफ्नो एकदम क्लोज क्लोज फ्रेन्डहरूकोमा चाहिँ भेट्न जान्छौँ। प्रवीण र म चाहिँ अहिले पनि हामी एक दुईजना साथीहरूलाई भेट्न जाँदैछौँ। आज अरू साथीहरू चाहिँ कसैको यहाँ मथुरामा नभएर मथुराभन्दा बाहिर भएर सबैसँग भेट्न पाएनौँ, तर आज चाहिँ एक दुईजना साथीहरूलाई चाहिँ हामी भेट्दैछौँ।
8:10 पे बोला जा रहा है। 40 minutes more, बस जल्दी से निकलना है, मैं जा रही हूँ।
केही साथीहरूसँगको भेटघाटपछि दर्शकवृन्द फेरि अब हामी हस्बेन्डहरू भएको ठाउँमा जाँदैछौँ। हाम्रो चाहिँ अहिले चन्द्रमा निक्लिनको लागि वेट गरिरहेछौँ। सबैजना अरू पनि कपालहरू हुनुहुन्छ र पछाडि फोटो सेसन भइरहेछ त्यहाँ प्रवीण र उसको चाहिँ। हामी चाहिँ अब वेट गरिरहेछौँ एकछिन, अहिले फोटोसोटो खिचेर। अहिले हामी मथुराकै एउटा होटल रोयल भारतीमा आएर छौँ, सेमी डेस्टिनेसन करवा चौथ। अब यहाँ चाहिँ हामीले चन्दाको लागि वेट गरिरहेछौँ, वेटिङ फर चाँद। तर प्यास लाग्ने यस्तो गर्ने चाहिँ भइरहेको छैन। ओके, तिमी भिडियो बनाइराख न, हामी खिचिरहेको छौँ फोटो। हेलो, फोटो सेसन भइरहेको छ यहाँ हाम्रो चाहिँ। हामी दुईजनालाई जति खिचे पनि नपुग्ने।
Favourite pastime.
चन्द्रमा आउनलाई वेट गर्दा गर्दै फोटो सेसनले टाइम पास भइरहेको छ है।
मोमेंट्स ही तो बता रहे हैं आपको।
यस्तै यस्तै रमाइलो गर्दा गर्दै चन्द्रमा पनि निस्क्यो दर्शकवृन्द। अब हामी छिटो छिटो चन्द्रमालाई अर्घ दिएर पूजा सम्पन्न गर्छौँ। चन्द्रमालाई अर्घ दिएको, हस्बेन्डले हामीलाई पानी खुवाएको यो भिडियोहरू चाहिँ दर्शकवृन्द बाबुलाई खिच्न लगाएको, खिचेकै रहेनछ, फोटो मात्र भएछ। त्यही भएर मैले फोटो थ्रु हजुरहरूलाई देखाइरहेको छु। यसपछि चाहिँ हामी डिनरको लागि र केक कटिङको लागि रोयल भारतीभित्र जाँदैछौँ। दर्शकवृन्द, यो केकको बारेमा अलिकति भन्न मन लाग्यो। मेरो फेस चाहिँ हेर्नुहोस् त यहाँ। यस, यो केक चाहिँ केक सपमा चाहिँ आज पुरै जति पनि केक बनाएको रहेछ करवा चौथको लागि, यही मेरो फोटो हालेर बनाएको रहेछ। उनीहरूलाई थाहा नै थिएन यो फोटो चाहिँ मेरो हो भनेर। त्यहाँ अगाडि म केक लिन जाँदाखेरि, हामी केक लिन गएका थियौँ, जाँदाखेरि चाहिँ हाम्रो फेस, मेरो फेस हेर्दै केकमा हेर्दै गरिरहेको थियो उसले। र म्याडम यो केक चाहिँ कम्प्लिमेन्ट्री मेरो तर्फबाट, मलाई थाहा नै थिएन हजुरको फेस भनेर चाहिँ खुसी भएर चाहिँ हामीलाई यो केक गिफ्ट दिएको हो केक सपले। यसरी हामी करवा चौथ मनाउँछौँ। हामीले करवा चौथ कसरी मनाउँछौँ, कसरी यहाँ करवा चौथ हुन्छ भन्ने कुरा मैले हजुरहरूलाई देखाएँ। दर्शकवृन्द, खाना खाइसकेपछि अब छिटो छिटो यो सबै निकालेर, ज्वेलरीहरू यो सबै निकालेर रिल्याक्स भएर एकदम बस्न मन लागिसक्यो। आजको भिडियो यति नै। जाँदा जाँदै हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला। मेन कुरा हेल्दी रहनुहोला भन्न चाहन्छु। नमस्ते। अनि एउटा कुरा, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते।